पहाड़ों के ऊपर जंगल के पास देखो न कौन आया है फिनिस निंजा। मैं हूँ एक निंजा, डुल डुल तेरे लिए टाइट रहेगा, दोस्तों के लिए मेहनत करेगा, तेजी का इसका नहीं कोई ठिकाना। देखो न कौन आया है फिनिस निंजा, मैं हूँ एक निंजा। न न न न न न न दोस्तों के लिए मेहनत करेगा। ल, मेरो नमस्कार सबैजनालाई छ। म निन्जा हतौडी आएको छु हजुरको साथ डिङ डिङ। मामालाई मेरो नमस्कार भनिदिनु र सबैजनाले मेरो हेरिरहनु भएको छ चलचित्र। उहाँ हो एउटा अध्यक्षज्यू। ल, अब म हजुरहरू सबैजनालाई सलाम ठोक्छु। मेरो नाम अशोक पाठक होइन, म निन्जा हतौडी हुँ। मैले सबैलाई जादुले घर कहिलाई बिरालो कहिलाई नेता गराइदिन सक्छु। मेरो 1525को भाषणमा सबैजनाले मलाई नेता चुनेका थिए त 1769 सालमा मलाई मुस्ताङ पासाङ भन्ने एउटा रोल खेल्न दिएका थिए। त्यो रोल हजुरहरूले हेर्नु भएको छैन होला दर्शकवृन्द। ल, अब म भन्न के चाहन्छु भने म चाहिँ नि अमेरिकादेखि अस्ट्रेलियासम्म र अस्ट्रेलियादेखि ब्राजिलसम्मको सम्बन्ध भएको एउटा नेता हुँ। मलाई कसैले पनि हेर्ने हिम्मत गर्न सक्दैनन्। हजुरहरू भाग्यमानी हुनुहुँदो रहेछ र मलाई हेर्न पाउनु भएको छ। म भनेको मलाई हेर्न सबैजनाले 5-5 हजारको टिकट काटेर आउँछन् दर्शकवृन्द। हजुरहरू भाग्यमानी भएको हुनाले हजुरहरूलाई म सलाम ठोक्छु। हजुरहरू के भन्नु र खै, हजुरहरूलाई त ओहो कति भाग्यमानी, कति भाग्यमानी। अर्को हाम्रो च्यान्टे भाइ आउँदै हुनुहुन्छ। यहाँको नाम हो सुरज परियार। उहाँ एकदमै छुचो हुनुहुन्छ। मेरो नमस्कार स्वीकार छ। अब म चाहिँ नि कुटुम टुमटुम पारेर कता जाने हो, कता जाने हो। जस्तो मेरी भाषामा भन्थ्यो झुसेले, म 1914को कथा भन्छु भने चाहिँ मैले 1721को कथा भन्न गइरहेको छु। जब म ब्राजिलमा युद्ध गर्न भनेर गएको थिएँ तब मैले एउटा बन्दुक त लगेछु, बन्दुकमा गोली हाल्नै बिर्सेछु। तब त्यहाँ पाँचवटा बाघहरू आउँदै थिए। त्यो बाघहरू त मैले बन्दुक तेर्सिएको देखेर छङरङ्गै तर्सेर चाहिँ ठहरै मरे। त्यो मेरो कथा थियो 1721को। त्यो सबैजनाले मेरो कथा हेर्दै हुनुहुन्छ। म चाहिँ अब 1914मा पुगेँ। म 1914मा पुग्दाखेरि फेरि अर्को कुरामा दुईटा भालु रहेछन्। त्यो भालुलाई झ्यामझ्याम्टी हानेर मैले मारिदिएँ। ती अर्की हुनुहुन्छ सोना भन्ने एउटा हिरोनी। उहाँ।